एकजना मित्रले भन्नुभएको थियो, वीर्य स्खलनपछि दुखाइ हुन्छ, के कारणले होला, अनि 5 मिनट पनि टिक्दैन भनेर चाहिँ मेन्सन गर्नुभएको छ। मेरो आवाज चाहिँ क्लियर नआउन सक्छ, हावा पनि चलिरहेको छ। म माइक्रोफोन ल्याउन चाहिँ बिर्सिएको छु। त्यसैले केही वैज्ञानिक कारणहरू छन् जो वीर्य स्खलन भइसकेपछि दुखाइ हुने हुन्छ, तर यी दुखाइ भनेको सामान्य हुने गर्छ प्रायः जसो। यसमा चाहिँ केही 5-6 वटा कारणहरू छन् जसमा चाहिँ मूत्रनलीको स्थानीय जलन, वीर्य स्खलन हुँदा चाहिँ मूत्रनली युरेथ्रा मार्फत नै बाहिर आउने हुनाले त्यो क्रममा चाहिँ त्यहाँ घर्षण भएर र केही रासायनिक परिवर्तन भएर चाहिँ हल्का रूपमा दुखाइ तथा जलन हुने हुन्छ। त्यसै गरेर प्रोस्टेट ग्ल्यान्डमा केही समस्या भयो भने, प्रोस्टेट ग्ल्यान्ड भनेको चाहिँ वीर्य उत्पादन गर्ने ठाउँ हो, स्थान हो। त्यो ठाउँमा चाहिँ केही सङ्क्रमण भयो अथवा सुजन भयो भने पनि दुखाइ हुने हुन्छ। कहिलेकाहीँ यसको दुखाइ चाहिँ पेटसम्म पुग्ने, पेटको तल्लो भागसम्म पुग्ने र अन्डकोशसम्म पनि फैलिने हुन्छ। त्यसै गरी पेल्भिकको मांसपेशीमा तनाव भयो भने, पेल्भिकको मांसपेशी भनेको चाहिँ यो भागको मांसपेशीले चाहिँ पेल्भिकको मांसपेशी भनेर भनिन्छ। अत्याधिक उत्तेजनाका कारण यहाँको मांसपेशी, पेल्भिकको मांसपेशी कडा भयो भने के भने स्खलनपछि क्र्याम्प भएर चाहिँ अथवा दुखाइ हुने हुन्छ। त्यसै गरेर अत्याधिक उत्तेजना वा मास्टरबेसनको कारणले पनि दुखाइ हुने हुन्छ। बारम्बार स्खलन हुँदाखेरि, बारम्बार स्पर्म आउट हुँदाखेरि चाहिँ तन्तुहरूमा सूक्ष्म इन्जुरी हुने, सानो चोटपटक हुने हुन्छ, जसले गर्दाखेरि चाहिँ संवेदनशीलता चाहिँ बढ्ने हुन्छ र दुखाइ महसुस हुने हुन्छ। र केही सङ्क्रमण भयो भने दुखाइ तथा जलन पनि महसुस हुन सक्छ, जस्तै युटिआई मूत्र प्रणालीको सङ्क्रमण अथवा चाहिँ कुनै यौन रोग भयो भने पनि, सङ्क्रमण भयो भने पनि दुखाइ महसुस हुन्छ। यी समस्या, यो दुखाइका साथसाथै चाहिँ एकदमै ज्वरो आयो, केही डिस्चार्ज भएको जस्तो, बाहिर केही पदार्थ आयो आए जस्तो, जस्तै पिप जस्तो पदार्थहरू आयो र पिसाब फेर्दा पनि जलन भयो भने यो सङ्क्रमण भएको पनि हुनसक्छ। त्यसै गरेर चाहिँ यदि शरीरमा पानीको मात्रा कम छ भने, डिहाइड्रेसन भएको छ भने पनि के हुन्छ, अस्थायी रूपमा चाहिँ दुखाइ हुने गर्छ। त्यसै गरी हर्मोन परिवर्तन भएको छ भने पनि अस्थायी रूपमा चाहिँ जलन तथा दुखाइ पनि हुने हुन्छ। र यो सामान्यतया 1-2 दिनमा आफै चाहिँ निको भएर पनि जान्छ। र कहिले चाहिँ हामी डक्टर कहाँ जानु पर्यो, कहिले हामी डक्टरलाई चाहिँ देखाउनु पर्यो, चेक जाँच गर्नु पर्यो भने दुखाइ चाहिँ बारम्बार भइरहेमा र दुखाइ चाहिँ तीव्र गतिमा भइरहेमा र 2 दिनभन्दा बढी समयसम्म चाहिँ दुखाइ रहिरहेमा, पिसाब फेर्दा पनि जलन भइरहेमा चाहिँ हामीले डक्टर कहाँ सकेसम्म युरोलोजिस्ट अथवा सेक्सोलोजिस्टलाई हामीले भेट्नुपर्ने हुन्छ।